तपाईँहरूलाई चिसो छ। Welcome, welcome. Hello guys, welcome back to my new another video. तपाईँहरूलाई नि आज चाहिँ के छ भने आजको टपिक त केही छैन। इटहरीतिर जान आँटेको क्या म सामान लिनको लागि। कस्तो देखिरहेछ आज म भन्नु त, यति धेरै विन्टर छ होइन, विन्टर सिजन। के भन्नु, धरानमा अहिले यति धेरै जाडो बढिरहेछ नि होइन। अस्ति 2 डेज चाहिँ छुट्टी भएको थियो, अनि त्यो स्कुल लेभलको छुट्टी भएको थियो क्या। अनि ठ्याक्क छुट्टी सक्यो नि, छुट्टी सक्यो अनि आजदेखि चाहिँ फेरि होइन, आज स्कुल लाग्नु भने आजदेखि चाहिँ फेरि जाडो बढिरहेछ क्या। मौसम पनि तपाईँहरूलाई देखाइदिन्छु ल। के भन्नु, घाम एउटा छैन, एउटा छैन, एउटा घाम छैन क्या। अनि म चाहिँ उता काम थियो क्या मेरो चाहिँ, उता बाहिर जानुपर्ने। अनि टेम्पो गाडी खोजेको, रिजर्भ मात्र जान्छ अरे। अनि मान्छेहरूले चाहिँ so watching me without doing what are you, sorry, what am I doing right now? Comedy देखिरहेछ होला नि, मेरो ब्यागले कस्तो फोहोर देखेछ होला, प्लिज don't जज मी होइन। जाडो छ नि त सुक्दैन, त्यही भएर मैले यो ब्याग धोएकै थिइनँ क्या, प्लिज त्यस्तो नराम्रो नसोच्नु ल। अनि म जाँदैछु इटहरी फुपूसँग फेरि रियुनियन, आज नि देख्नुहुन्छ तपाईँहरूले। I'm just joking guys होइन। म तपाईँहरूलाई एउटा कुरा चाहिँ के भन्न आँटेको थिएँ भने नि होइन, यो विन्टर सिजनमा नि मेरो चाहिँ नोज रेड रेड हुन्छ क्या, त्यो के पो भन्छ ब्लसेस हालेको जस्तै। तपाईँहरूको कसको त्यस्तो हुन्छ, कसैको नोज, कसैको लिप्स, कसैको चिक्स रेड हुन्छ, मेरो चाहिँ नोज हुन्छ क्या यस्तो कमेडी। अनि म रोडको बिचमा मान्छेहरूले कसरी हेर्दैछ, मलाई चाहिँ ओभर इम्बेरेसिङ लाग्दैछ, बट म मेरो कन्फिडेन्स लेभललाई चाहिँ इम्प्रुभ गर्दैछु। मैले मासु पनि भनेको थिएँ पर फुपूको लागि, फुपूलाई देख्न सक्नुहुन्छ मेरो अस्तिको भिडियोहरूमा त तपाईँहरूले हेर्नुभयो होला फुपूलाई। अनि सो आज म 1 विकपछि फेरि सामान लिनको लागि जानुपर्ने थियो, सो म त्यही लिनको लागि हिँडेको गाइजहरू। अब जाउँ न त, आउनुभयो गाइज। म चाहिँ बसमा चढिसकेँ, यति चिसो छ। यो धरानको मौसम चाहिँ मान्नुपर्छ क्या। अस्ति 2 दिनसम्म चाहिँ छुट्टीमा चाहिँ पुरा गर्मी भइरहेको थियो होइन, घाम लागेर मलाई त्यस्तो लाग्थ्यो कि जाडो महिना पनि होइन क्या, पुसको टाइममा पनि। अहिले चाहिँ फेरि यस्तो चिसो हावा। अब हेरौँ कति बजी गाडी पुगिन्छ, कति बज्यो हेरिहाल्छु नि त। 2:47 भएछ। अब कति बजे पुगिन्छ इटहरी, 1 घन्टामा पुग्नुपर्ने छ, किनकि क्लोज भयो भने हामी जुन कामको लागि जान आँटेको छ नि त्यो कम्प्लिट हुँदैन क्या। गाडीमा त त्यही हो, कति धेरै हल्ला हुन्छ। अब जाउँ न त ल गाइज। होइन म चाहिँ अहिले गइरहेको छु नि त गाडीमा। अनि गाडीमा चाहिँ मेरो एउटा के नराम्रो बानी छ भने चाहिँ क्या, मलाई कति धेरै निन्द्रा लाग्छ क्या गाडीमा चाहिँ। कसलाई तपाईँहरूलाई चाहिँ निन्द्रा लाग्छ होइन। अनि गाडी कुदिरहेको मलाई यस्तो अहिले झपझपी भइसक्यो क्या, नसुती जाउँ भन्छु तर मलाई यस्तो क्या यो गाडीमा चाहिँ नि त्यो नानीहरूलाई झुलाएको छ नि त्यो कोक्रोमा, त्यस्तै फिल लाग्छ क्या। मेरो आवाज सुनेको त छैन होला, तर ध्यान दिएर सुनिदिनु होला अरे। अनि तपाईँलाई म अब धरानको मौसम त के भन्नु, रोड यस्तो दामी छ नि त, टु वे रोड भएदेखि त झन् यस्तो छ। मलाई नि बाइक स्कुटीमा चाहिँ हिँड्न ओभर मन छ कि, तर के लाइसेन्स छैन। म अब लाइसेन्स बनाउँदा के गाडीमा ल, अनि चाहिँ म मजाले देखाउँछु क्या भिडियोमा तपाईँहरूलाई। मेरो देख्नु त तपाईँहरूले सबैले देखिसक्नु भएको छ, तर मेरो थ्रुबाट पनि देख्नुहोस् भनेर क्या। ल अब हामी जाने त हौ, मलाई निन्द्रा लागिरहेको छ, नसुतिकन जान्छु होला कि आज। गाइज हामी चाहिँ तरहरा कि तरहरा हो कि तरहरा आइपुगिसक्यौँ। कति छिटो 15 मिनटमै आइपुगिँदो रहेछ हौ जस्तो लाग्यो मलाई। 15 मिनटमै क्या लगभग। मलाई यो पनि थाहा थिएन क्या, म 15 चोटि यो बाटो हिँडिसकेँ, 50 चोटि हिँडिसकेँ, तर थाहा थिएन क्या। यस्तो त दिमाग चाहिँ। गाइज म चाहिँ इटहरी आइसकेँ, जाडो भयो, कति धेरै जाडो हो क्या, लापत्ता भएँ म। मैले खोजेको मेरो डेस्टिनेसन पनि भेटिनँ। अब खोजौँ न त कता कता छ, कहाँ रहेछ क्या, यति धेरै धेरै उयोहरू छ। म कहिले पनि यहाँ यसरी घुमेको छुइनँ नि त, सो I don't know. अब म फुपूलाई पहिला खोज्छु, नत्र भने मै लापत्ता भएको मान्छे हुन्छु। त्यही हो, मलाई यस्तो धेरै जाडो भइरहेछ नि, कुन पुल भन्नुभयो, त्यो पुलदेखि उतापट्टि हुनुहुन्छ अरे। जाडोले मर्ने बेला भइसक्यो। ओ, चिनोको स्टोर यहाँ रहेछ। गाइस, मलाई बाटो थाहा नभएदेखि म यति धेरै मान्छेहरूलाई सोध्दै सोध्दै हिँड्छु नि। यसमा चाहिँ म I'm not introvert क्या, I'm too much extrovert. अनि यति धेरै जाडोमा यो मैले के बोकेको छु थाहा छ? यहाँ ब्ल्याक ब्ल्याक कलरको झोला पनि चलाउन दिन्छ कि दिँदैन क्या, हाम्रो धरानमा त दिँदैन भनेर ब्ल्याक कलरको पुरै ब्यान थियो नि त। अनि यति धेरै जाडो भइरहेछ यार मलाई। टोपी लाएर हिँड्नुपर्छ जस्तो छ हौ। इटहरी पनि टु मच होला पो रहेछ त यार, डेभलपमेन्ट भएको त यति धेरै। तर अफसोस इटहरीमा मेरो कोही हुनुहुन्न, सो म इटहरी घुम्न कहिले पनि आउन पाउँदिनँ। सोच्दैछु अब इटहरीमा कोही मान्छे बनाइदिनुपर्छ जस्तो छ। अब फुपूलाई म खोज्न कहाँ जानु? यो त इटहरी एक हो, उतै हो धरान रोड फेरि। अनि गाइस, फुपू चाहिँ आउँदै हुनुहुन्छ ल तल्लो साइडबाट। फुपू र मेरो चाहिँ भेट भइसक्यो यति धेरै दुर्घटना, ए सरी घटनापछि। मान्छेहरूले सोच्दै होला, ए भगवान् ये क्या हो रहा है यति जल्दी। अनि यो मेरो पछाडिको चाहिँ देख्नुहुन्छ नि, I think यो अस्ति जेनजी प्रोग्रामको बेला नि यस्तो भएको हो कि जस्तो मलाई लाग्दैछ। Maybe I don't know. अहिले मलाई फेरि पुलिसले पक्रेर भेट्छ। फुपू चाहिँ यहीँ बेपत्ता हुनुभयो। भगवान्, यस्तै चल्दैछ। यो गाडीले मलाई आएर हान्दैन नि। तिमीसँग मेरो यस्तो टाइममा भेट भइरहेछ जहाँ नजिक म आफूले आफूलाई पनि सम्झाउन सकिरहेको छैन म के गर्दैछु भनेर। यति धेरै गाडीहरू भिडभाड छ यार, टु मच क्या, टु मच। मेरो हेयरको कचडा भइरहेको होला। एन्ड I'm very happy, फुपूसँग मेरो 1 विक पछि भेट भइसकेको छ यहाँ नजिक। खै फुपूले रोडै क्रस गर्न सक्नु भएन, यति धेरै गाडीहरू आवट जावट आवट जावट हुँदैछ। त्यही भएर के गर्नु र, यस्तो भएछ क्या। मेरो पछाडिको ब्याकग्राउन्ड देख्नुहुन्छ नि, मलाई त ओभर डर पनि लाग्दैछ क्या यस्तो यस्तो भयो भनेर। ल फुपू र मेरो भेट हो, फुपू यहाँ हुनुहुन्छ। ओ फुपू, किन तपाईँ अनि पऱ्यो? Welcome welcome अरे। उतै जानुपर्ने धरान छ, उतै होला उयो हाम्रो।
कहाँ सवारी हो?
होइन होइन त, यहीँ पतिकै हो क्या। मैले होइन पर देखेको थिएँ क्या। के भन्छ, धरान रोडमै हो नि त त्यो उयो। र त नि त तपाईँ भेट्नुहुन्न होला भनेर नि म यता लिन आएँ। म कति हिँडेँ, मैले कतिजना मान्छेहरूलाई पनि सोधेँ। अनि होइन नि, यहाँनिर यो पुल कहाँ छ भनेर। अह ल गाइस, अब चाहिँ हामी जाने, मलाई जाडो भयो एकैछिनमा मारेँ। गाइस, हामीले चाहिँ ठाउँ चाहिँ भेट्यौँ होइन, हिँड्दै हिँड्दै मेरो खुट्टा दुखिरहेछ क्या, बेहाल हालतमा छु म अहिले। अब कतिखेर मान्छे आउँछ अनि चल्ने हो घर। गाइस होइन, मैले चाहिँ नि होइन धरानदेखि इटहरीसम्मको भिडियो बनाएँ, इटहरीमा हल्का बनाएँ, तर इटहरीदेखि विराट चोक र विराट चोकदेखि यहाँ फुपूको घरसम्मको एउटा भिडियो बनाएको छु नि। किनकि यस्तो भन्नुहुन्छ नि, टु मच जाडो थियो कि, यस्तो जाडो। एन्ड म त यत्रो हुडी लाएर मलाई यस्तो जाडो भइरहेको थियो क्या। एन्ड प्लिज माइन्ड नगरिदिनु होला अब होइन, त्यही हो, अरू मैले केही भिडियो बनाएको छुइनँ, यति नै छ मेरो भिडियो चाहिँ। अनि यहीँ आज स्टप पनि हुन्छ। एन्ड अहिले यस्तो चिसो बढिरहेछ, झन् यस्तो ज्याकेट लगाउँदा त मलाई हुडी लाग्दा जाडो भइरहेछ। तपाईँहरू पनि सेफ रहनु होला। अब के गर्नु त होइन, पानी तताएर खाऊ भन्ने त कोही छैन होला। सो त्यही हो। एन्ड लास्ट भनेको नि प्लिज भिडियोलाई share, comment, like, channel subscribe गरिदिनु होला। एन्ड यति भन्दै आज कुरा यहीँ सकिन्छ। Bye bye.